नमस्कार। यहाँहरू यत्रतत्र रहनुभएका सबैजना मेरा इष्टमित्र, आफन्त, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार छ। र आज लकडाउनको कारणले घरमा बसेको हुँदा सानो थोरै भए पनि यसो भिडियोमा आउँ कि भन्ने कुरा मनमा लागेर चाहिँ जागेर अहिले यहाँ आएको छु। र अहिले देश एकदम स्तब्ध भएको छ। देशमा कोरोनाको सङ्क्रमण बढिरहेको छ। कोरोनाले गर्दाखेरि मान्छेको कैयौँको ज्यान गइरहेको छ। यो विषम परिस्थितिमा हामीलाई पनि कोरोनाले त्रासमा राखेको छ। मरिन्छ या बाँचिन्छ भन्ने टुङ्गो छैन। र यो कोरोनाले कतिसम्म तहसनहस गराउँछ र यसको अन्त्य कहिले हुन्छ, यो कोरोना कहिले सिद्धिन्छ भन्ने कुरामा पनि विज्ञहरूले बताउन सकेका छैनन्। यस्तो विषम परिस्थितिमा हामी एकदम अप्ठ्यारो स्थितिमा रहेका छौँ र हामीले एउटा आफ्नो व्यवसायहरूलाई पनि बन्द गरेर बस्नु परेको छ। एकातिर व्यवसायहरू बन्द भएको छ भने हाम्रो ऋणहरूको पनि बोझ आइरहेको छ। किनभने जो कोही नेपाली हामी पनि आफै ऋण नलिकन उद्योग धन्दाहरू सञ्चालन गर्न सक्ने अवस्था छैन हाम्रो। हामीले ब्याङ्कको लोन लिएर अनि त्यहाँबाट हामीले चाहिँ उद्योगहरू सञ्चालन गरेका छौँ भने आज 2 महिना 3 महिना बित्दाखेरि ब्याङ्कहरूले पनि तपाईँहरूको ब्याज तिर्नुहोस् अथवा यस्तो खालको तपाईँहरूको यो ऋण दिनुहोस् भनेर उनीहरूले भनिरहेका छन्। एकातिर कोरोनाको चपेटामा बसेका छौँ, अर्कोतिर हातमा पैसा छैन, आर्थिकको सङ्कट भएको छ। एकातिर संस्थाहरूले, वित्तीय संस्थाहरूले, ब्याङ्कहरूले पनि अब तागेता गरिरहेको छ। यो विषम परिस्थितिमा मान्छेको मानसिकदेखि लिएर शारीरिक सबै नै तहसनहस बनिसकेको छ। र यस्तै विदेशतिर पनि हेरौँ, कैयौँ नेपाली दाजुभाइहरू, कैयौँ दिदीबहिनीहरू आज रोइ रोइ बस्नुभएको छ। उहाँहरूले करोडौँ लगानी गरेर अथवा लाखौँ लगानी गरेर विदेशमा गएर उद्योग धन्दाहरू सञ्चालन गर्नुभएको थियो। त्यो पनि आज उहाँहरूको बन्धनीमा बस्नु परेको छ, व्यापार बिजनेस छैन। त्यस्तै कैयौँ नेपालीहरू नेपाल विदेशमा गएर रोएर अलपत्र भएर बस्नुभएको छ। कतिको हामी घटना सुन्न सक्छौँ, कोठाभित्र बस्नुभएको छ, कोरोना लागेको छ, उहाँहरूलाई सिटामल पनि पाउनुभएको छैन। त्यहाँको सरकारले पनि उहाँहरूलाई केही औषधि उपचार गर्ने अथवा क्वारेन्टाइनमा लाने, अस्पताल लाने त्यो काम पनि गरेको छैन। र कति दिदीबहिनीहरू चाहिँ भिडियोमा आइराख्नु भएको छ, हामीलाई औषधि पनि छैन, सिटामल पनि छैन, हामी के गरेर भने लैजा सरकार भनेर उनीहरू रोएर हात बिन्ती जोडेर गर्दाखेरि पनि आज यो नालायक सरकारले त्यो कुरा सुन्न सकेको छैन। र ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारले एउटा सानो सान्त्वना सुद्धा दिन सकेको छैन। यस्तो विषम परिस्थितिमा अब हामीले पनि धेरै सजग रहनुपर्ने भएको छ। आज कैयौँ नेपालका दिदीबहिनीहरू विदेशमा गएर अलपत्र पर्दाखेरि उहाँहरूले त सिटामोल पाउनु भएको छैन भने नेपाल सरकारले त हामीलाई केही भयो भने सिटामोल दिने, औषधि उपचार गर्ने त्यो अब हामी कल्पना पनि गर्न सक्दैनौँ। किनभने अहिलेसम्म कोरोना टेस्ट गरिरहेको छ, तर पनि उसँग प्रशस्त किट्सहरू छैन, प्रशस्त चेक गर्न सकेको छैन। हिजो काठमाडौँलाई चाहिँ कोरोना मुक्त बनायौँ हामीले, अब काठमाडौँमा कोही पनि छैन कोरोना लागेको मान्छे भन्ने त्यही नालायक सरकार आज काठमाडौँमा यति पुगे, अब ह्वात्तै बढ्यो, अब नसकिने भयो भनिरहेछ भने कस्तो काम गर्छ सरकारले भन्ने कुरा तपाईँ हामी सबैजनाले जानकारी लिन सक्छौँ। किनभने कोरोना त सुरु मात्रै हुँदै थियो, एक महिनासम्म 30 जनाको सङ्ख्यामा कोरोना सङ्क्रमित थिए भने अहिले आएर 270 67 पुगिसके भने कोरोना त भर्खर बढ्दैछ नि। 14 दिनसम्म त क्वारेन्टाइनमा बस्ने टाइमै उसले दिएको छ। क्वारेन्टाइनमा बस्ने दिन भनेको 14 दिनसम्ममा मात्रै, 14 दिनदेखि मात्रै कोरोनाले असर गर्ने हो र अनि मात्रै लक्षण देखिने भनेर उसले त्यसो गर्छ भने 14 दिन अगाडि नै कोरोना लागेको छैन भन्ने सरकार आज बसिरहेछ। अब हामीले पनि सजग रहनुपर्छ। र पहिला पहिला हामीलाई चाहिँ एउटा नेपाली हुनमा गौरव थियो, छ अझै पनि। किनभने एउटा बुद्ध जन्मेको देश हो, बुद्धले अर्ती उपदेश दिएको देश हो, भगवान् शिवको वासस्थान हो, भगवान् शिवजी प्रकट हुनुभएको हो। सीता, राम, लक्ष्मण जस्ता भगवान्हरूले जन्मिएको देशमा आज हामी पनि बाँच्न पाएका छौँ, जन्मिन पाएका छौँ, हामीलाई गर्व थियो भने अब चाहिँ हामीलाई नेपाली हुनमा पनि घृणा लाग्न थालेको छ। किनभने अरू अरू देशमा हेरौँ हामी, अरू देशमा अब उद्योग धन्दाहरू बन्द गराउन सकेको छैन, अहिलेसम्म पनि सुचारू भइरहेको छ। र अमेरिका, इटाली, जर्मन यस्ता देशहरूमा पनि उसले आफ्नो उद्योग धन्दाहरू बन्द गर्न सकेको छैन। उसले अफिसमा जाने मान्छेलाई पनि जाँदा पनि टेस्ट गराएको छ र फर्काउँदा पनि टेस्ट गराएको छ। बिचमा आफूले लगाएका कपडाहरू चेन्ज गरेर अनि मात्रै उसले आफ्नो अफिसभित्र पसाउँछ। यसरी उसले टेस्ट गरेर पनि आफ्नो उद्योग धन्दा सञ्चालन गरिरहेको छ भने हाम्रो देशमा चाहिँ आज 2 महिना भइसक्यो सबै ठप्प पारेर बसेको छ। जनताहरूलाई न खानाको व्यवस्था छ, न एउटा सान्त्वनासम्म दिन सकेको छ। तपाईँहरूको ऋण बत्ती बिजुलीको पानी नगर्नु, सरकारले यसो गर्छ, तपाईँहरू ढुक्क भएर कोठाभित्र बस्नुहोस् भनेको भए पनि कति मान्छेहरूलाई चाहिँ डिप्रेसनबाट बाँच्नु पऱ्यो। अब त कोरोना त लाग्यो लाग्यो, अब मान्छे डिप्रेसनले मर्ने पऱ्यो। किन उसको आर्थिक स्थितिको बोझ आइसकेको छ टाउकामा, उसलाई राति निन्द्रा लाग्न नसक्ने अवस्था भइसकेको छ। एकातिरबाट साउले किचकिच गर्छ, अर्कातिर बत्ती बिजुलीको पानी कहाँ पुगिसक्यो, अर्कातिर व्यापार व्यवसाय ठप्प परेको छ, घरमा तेल नुन चामल सबै सिद्धिएको छ, पैसा छैन हातमा, छोराछोरी भोक लाग्यो, बाबा यस्तो छैन उस्तो छैन भन्दाखेरि कसरी बाँच्न सक्छ त्यो मान्छे? त्यसले अब अन्तिममा मर्नु सिवाय केही पनि छैन। र भोलि यस्तै यस्तै हुँदै गएर यो सरकारले यसै गर्दै गयो भने प्रत्येक घर परिवारमा आत्महत्या गरेर मर्ने स्थिति सरकारले बनाइदिएको छ। र हामी आफै सम्झौँ, सरकारले हाम्रो नुन खाएको छ कि हामीले सरकारको नुन खाएको छ? हेर्नुहोस् त, एउटा नेपाली दाजुभाइलाई दिदीबहिनीलाई रोजगार दिन नसकेर उनीहरू आफ्नो परिवार घर परिवार सबै छोडेर उहाँहरू परदेशमा गएर पसिनाको खोला बगाउन तयार हुनुभएको छ। ताता घाममा 12 बजेका घाममा पनि उहाँहरूले कति डिग्रीको तापक्रममा पनि पाइप बोक्न जानुभएको छ। र त्यति गरेर दुःख गरेको पैसाले चाहिँ रेमिटान्सबाट पैसा आएर सरकारको आय स्रोत बढाउनु। तपाईँ हाम्रो कर हेर्नुहोस् त, हामीले एउटा भैँसी पालेको पनि कर तिर्नुपर्ने, एउटा साइकल चढेको पनि कर तिर्नुपर्ने, हामी आफ्नो बिजनेसले टाउकोमा ऋण बोकेर गरेको छ त्यसको कर तिर्नुपर्ने हामीले। र हामी सिङ्गो नेपाली बाटामा हिँड्ने एउटा नेपाली अनुसारको पनि हामीले कर तिरेका छौँ भने खोइ त आज देशलाई आवश्यक परेको, खोइ त जनतालाई सहयोग गरेको, खोइ त जनताले राहत पाएको, खोइ एउटा मुला एउटा बोल्न पनि सक्दैन, सान्त्वना दिन पनि सक्दैन भने यस्तो सरकार के गर्नु? यस्तो सरकारले अब तपाईँ हामीलाई कसैलाई पनि केही गर्न यसले सक्दैन र लास्टमा यसले भोक भोकै जनतालाई मार्ने स्थिति बनाउँछ। त्यसैले हामी अब सबैजना आफै सतर्क हुनुपर्छ, हामी आफैले पनि सचेत हुनुपर्छ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी सक्छौँ भने 1 महिनासम्मको लागि सिटामोल, एन्टिबायोटिक घरमा राखौँ, भोलि यही औषधि पनि नपाउन सक्ने स्थिति हुन्छ। अनि सामाजिक दूरी कायम गरेर बसौँ, बेला बेलामा साबुन पानीले हात धुनुपर्ने रहेछ। यो कोरोना भनेको एउटा पोषण तत्त्व जस्तो अथवा पौष्टिक तत्त्व जस्तो चिप्लोपन त्यस्तो खालको एउटा पदार्थ जस्तो भन्ने जीव होइन, निर्जीव वस्तु रहेछ। र यसलाई चाहिँ साबुन पानीले र तातो पानीले मात्रै यसलाई गलाउन सकिँदो रहेछ भन्ने कुरा अनुमान लगाएको छु मैले। र हामीले सक्दो तातो पानी खाने गरौँ, साबुन पानीले हात धुने गरौँ र सकिन्छ भने घरभित्र बसौँ, सकिँदैन भने पनि आफ्नो सुरक्षा हातमा पन्जा, मास्क लगाएर सेनिटाइजर बोकेर हामी हिँड्ने गरौँ। यसैमा हाम्रो भलाइ छ भन्दै आज म यति नै भन्न चाहेँ। धन्यवाद।